15 वर्षपछि नयाँ आर्थिक वर्ष सुरु हुनु अगावै संसदद्वारा विनियोजन विधेयक पारित, विकास बजेट खर्च बढ्ने अपेक्षा। निजी लगानीमा सञ्चालित क्याम्पस तथा कलेजद्वारा वर्षेनी 10% छात्रवृत्ति दिनुपर्ने कानूनी प्रावधानको उल्लङ्घन। प्राविधिक विषयमा करिब 2000को संख्यामा छात्रवृत्ति कोटा गायब। सरकारले विगतमा गरेका प्रतिबद्धता पूरा नगरेको भन्दै डाक्टर गोविन्द केसी आजदेखि पुनः अनसनमा बस्दै आफ्नो लडाईँ मुलुकमा विद्यमान बेथिति विरुद्ध भएको दावी। भारत प्रशासित कश्मीरमा प्रहरी र प्रदर्शनकारी बीचको झडपमा 11 जनाको मृत्यु, दर्जनौं घाइते। र 15औं संस्करणको युरोकप उपाधिका लागि आज आयोजक फ्रान्स र पोर्चुगल भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म रजनी। समाचार अब विस्तारमा।
15 वर्षपछि नयाँ आर्थिक वर्ष सुरु हुनु अगावै संसदले विनियोजन विधेयक पारित गरेको छ। संसदले आगामी आर्थिक वर्ष 2073-74 का लागि सरकारले पेश गरेको विनियोजन विधेयक शनिबार पास गरेको हो। पूर्ण रूपमा बजेट पारित हुन आवश्यक पर्ने अर्थ विधेयक र राष्ट्र ऋण उठाउने विधेयक पनि यसै साता पारित हुने निश्चित छ। पारित विनियोजन विधेयकले सरकारलाई खर्च गर्ने अधिकार दिएकाले राजनीतिक अर्थमा यसलाई बजेटै पारित भएको रूपमा बुझ्न सकिन्छ। आर्थिक विधेयकले राजस्व उठाउने र राष्ट्र ऋणले आन्तरिक ऋण उठाउने बाटो खोल्छ। यसअघि तत्कालीन अर्थमन्त्री महेश आचार्यको पालामा 2057-58मा असार मसान्त अगावै बजेट पास भएको थियो। पूर्व अर्थ सचिव रामेश्वर खनालले भन्नुभयो, सरकारले कार्यशैली पुरानै हुने हो भने त समयमै बजेट पारित भए पनि विकास हुने देखिँदैन, नत्र विगतको अनुभव हेर्दा असारमै बजेट पारित भएको वर्ष राम्रो आर्थिक वृद्धि भएको छ। आर्थिक वर्ष 2057-58मा 5.8% आर्थिक वृद्धि हासिल भएको थियो। सरकारले आगामी वर्षका लागि 10 खर्ब 48 अर्ब रुपियाँको बजेट संसदमा पेश गरेको थियो। यसमध्ये चालु खर्च 6 खर्ब 17 अर्ब 16 करोड विनियोजन गर्ने गरी बजेट पेश गरेको हो। 3 खर्ब 11 अर्ब 94 करोड रुपियाँ पुँजीगत खर्च हो। बाँकी 1 खर्ब 19 अर्ब 81 करोड रुपियाँ भने वित्तीय तर्फको हो। सबैभन्दा बढी 1 खर्ब 40 अर्ब रुपियाँ बजेट पुनर्निर्माणका लागि विनियोजन गरिएको छ। संविधानमै असार 15 गते बजेट पेश गर्नुपर्ने बाध्यात्मक व्यवस्था भएकाले यो वर्ष असार नसकिँदै संसदले पास गरेको हो।
यसैबीच प्रधानमन्त्री केपी ओलीले आगामी आर्थिक वर्षको बजेट मार्फत काठमाडौँ र तराईका ठूला सहरमा चक्रपथ निर्माण सुरु गरिने बताउनु भएको छ। आफूले सम्हालेका मन्त्रालय र केन्द्रीय निकायको विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको हिजो सदनमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले आगामी आर्थिक वर्षलाई विकास र समृद्धिको प्रस्थान वर्षका रूपमा अर्थ्याउनुभयो। देशको असहज अवस्थामा पेश गरेको बजेट मार्फत पनि सरकारले द्रुत विकास र समृद्धिको ढोका खोलेको उल्लेख गर्दै उहाँले काठमाडौँ र तराईका ठूला सहरमा निर्माण हुने चक्रपथ सहितका पूर्वाधार विकासलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो। सो योजना प्रधानमन्त्रीले सम्हाल्दै आएको सहरी विकास मन्त्रालय अन्तर्गत पर्छ। संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने संरचना निर्माणका लागि सबै पक्षसँग छलफल गर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले असन्तुष्ट सबै पक्षलाई सार्थक वार्तामा आउन आह्वान गर्नुभयो। उहाँले भन्नुभयो, सरकार संवाद र सहमतिबाट समस्या समाधान गर्न दृढ छ। यसका लागि विभिन्न पक्षसँग औपचारिक अनौपचारिक संवाद पनि भइरहेका छन्। परिणाममुखी वार्ताका लागि म सम्बद्ध पक्षसँग पुनः आग्रह गर्दछु। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिने सांसदहरूले बजेट कार्यान्वयनका लागि तराई मधेस सहित देशका विभिन्न स्थानमा भएका आन्दोलन र असन्तुष्टि सम्बोधन हुनु आवश्यक रहेको धारणा राखेका थिए।
निजी लगानीबाट सञ्चालित क्याम्पस कलेजले वर्षेनी 10% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कानूनी प्रावधान भए पनि पालना नगरी ती कोटा गायब पारेका छन्। प्राविधिक विषयमा करिब 2000को संख्यामा यो छात्रवृत्ति कोटा गायब हुँदै आएको छ। इन्जिनियरिङ, कृषि, वन, भेटेनरी, स्वास्थ्यतर्फका MD, MS, MDS, nursing, pharmacy, public health, radiology, lab technology लगायतका प्राविधिक विषय पढाउने संस्थाहरूले छात्रवृत्ति उपलब्ध नगराएका हुन्। यो कोटा लागू गराउन सरकारले पनि पहल गरेको छैन। निजी लगानीका कलेजका लागि बनाइएको मापदण्ड र शर्तको बुँदा 104मा भनिएको छ, प्राविधिक महाविद्यालय सञ्चालन गर्ने संस्थाले स्वदेशी लगानीकर्ता भए 10% र विदेशी लगानीकर्ता भए 20% निशुल्क छात्रवृत्ति सरकारलाई उपलब्ध गराउनु पर्नेछ। तर एमबीबीएस, बीडीएस बाहेक अन्य प्राविधिक कार्यक्रममा छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी सरकारले छनौट नगर्दा यो अवसर गुमेको हो। शिक्षा मन्त्रालयले एमबीबीएस र बीडीएसमा वर्षमा कम्तीमा 200 विद्यार्थीले छात्रवृत्तिमा छनौट गरेर कलेजमा पठाउने गरेको छ। यसरी छनौट नहुँदा इन्जिनियरिङमा मात्र 992 विद्यार्थीले छात्रवृत्ति पाएका छैनन्। प्राविधिक तर्फका कुनै एउटा विषय पढ्न एकजनाको सरदर 5 लाख रुपियाँ खर्चको हिसाब राख्दा छात्रवृत्तिबाट वर्षेनी 2000 अभिभावकको सरदर 1 अर्ब बच्छ। मन्त्रालयका प्रवक्ता हरि लम्सालका अनुसार विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएर स्वदेशमा सञ्चालित कार्यक्रम समेत सबै प्राविधिक विषयको जोड्दा करिब 2000 विद्यार्थीले छात्रवृत्ति पाउनुपर्छ। उहाँले भन्नुभयो, अहिलेसम्म एमबीबीएस र बीडीएसको जस्तो संस्थागत रूपमा कसैले पनि छात्रवृत्ति दिएका छैनन्। महालेखा परीक्षक कार्यालयले हरेक वर्ष छात्रवृत्ति नीति कार्यान्वयन नभएको भन्दै आफ्नो प्रतिवेदनमा शिक्षा मन्त्रालयको कमजोरी औल्याउँदै आएको छ।
प्राध्यापक डाक्टर गोविन्द केसीले आज मध्याह्नदेखि अस्पताल परिसरमै अनसन बस्ने जानकारी दिँदै आफ्नो लडाईँ मुलुकमा विद्यमान बेथिति विरुद्ध भएको दोहोर्याउनु भएको छ। डाक्टर केसीले हिजो राति कान्तिपुरसँग भन्नुभयो, मलाई कारवाही गरिन्छ, हिरासतमा राखिन्छ भने राखियोस्, म तयार छु। मेरो लडाईँ मुलुकमा भएको बेथिति विरुद्ध हो। सरकार लगायत सम्बद्ध निकाय समक्ष 4 बुँदे मागसहित दिएको 2 साता लामो अल्टिमेटमको अन्तिम दिन हिजो सम्म कुनै जवाफ नआएपछि उहाँले आम नेपालीको गुणस्तरीय स्वास्थ्य, शिक्षा र सेवामा सहज पहुँचका लागि अनसन बस्न बाध्य हुनु परेको बताउनुभयो। उहाँले भन्नुभयो, सरकारले 7 पटकको आमरण अनसनमा लिखित रूपमा सारेको कुरा पूरा गरेको भए चिकित्सा सेवा र शिक्षामा देखिने खालको सकारात्मक परिवर्तन आम नेपालीले अनुभव गर्न थालिसकेका हुन्थे। मिडियाले पनि अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनु पर्ने मेरो मागलाई मात्र उचालिरहेका छन्। कार्की सम्बन्धी मागलाई उचालेर गुणस्तरीय स्वास्थ्य, शिक्षा र सेवाप्रति प्रत्यक्ष सरोकार राख्ने अन्य माग ओझेलमा पार्ने प्रयास भएको उहाँले गुनासो गर्नुभयो। यसैबीच आईओएमले आफ्ना कर्मचारी विद्यार्थीलाई डाक्टर केसीको आमरण अनसनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सघाए कारवाही गर्ने चेतावनी उच्च राजनीतिक र प्रशासनिक दबावमा दिएको स्रोतले जनाएको छ।
संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमको नियमावली संशोधन गर्ने प्रयास थालेपछि सांसदहरूबीच नै विवाद बढेको छ। हरेक निर्वाचन क्षेत्रमा विनियोजन हुने 3 करोड रुपियाँको योजना छनौटमा प्रत्यक्ष निर्वाचित सांसदको भूमिका परिवर्तन गर्न खोजेपछि विवाद देखिएको हो। नियमावलीको संशोधन मस्यौदामा प्रत्यक्ष निर्वाचित सांसद आक्रोशित भए भने समानुपातिक सांसदले त्यसको समर्थन गरे। संसदको विकास समितिको बैठकमा निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम नियमावली 2071 को संशोधन प्रस्ताव प्रस्तुत गर्दै स्थानीय सचिव महेन्द्र मान गुरुङले कार्यक्रम निर्देशक र व्यवस्थापन समितिमा भूमिका केही परिवर्तन गर्न खोजिएको बताउनुभयो। मन्त्रालयले प्रस्तावमा सो समितिमा प्रत्यक्ष निर्वाचित सांसद संयोजक हुने प्रावधान हटाएर प्रत्यक्ष र समानुपातिक सांसद मध्येबाट उनीहरूले छानेको व्यक्ति संयोजक हुने प्रस्ताव गरिएको छ। प्रत्यक्षतर्फ कुनै सिट नजितेको राप्रपा नेपालका अध्यक्ष कमल थापाले नेतृत्व गरेको मन्त्रालयले समानुपातिक सांसदहरू हावी हुने गरी प्रस्ताव ल्याइएको भन्दै प्रत्यक्ष निर्वाचित सांसदहरूले संशोधन प्रस्तावको विरोध गर्नुभयो। जनार्दन ढकाल, रामकृष्ण घिमिरे, गुरु बुर्लाकोटी, वैजनाथ चौधरी, गणेश ठगुन्ना, जीवनबहादुर साई लगायतले संशोधन प्रस्तावले जनताको प्रत्यक्ष मतबाट निर्वाचितहरूको अवमूल्यन गर्न खोजिएको भन्दै विरोध गरे। गुरु बुर्लाकोटीले भन्नुभयो, सो विवेक भन्दा पनि मन्त्रीको करकापमा संशोधन हुन लागेको आभास भएको छ। जनताको पीर मर्का थाहा हुने भएकाले प्रत्यक्ष निर्वाचित सांसद संयोजक हुनु आवश्यक छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा सरकार बनाउने र गिराउने सहित अन्य सानातिना आन्तरिक मामिलामा समेत आफ्नो देशलाई मुछिएकोमा भारतले असन्तुष्टि व्यक्त गरेको छ। भारत भ्रमणमा रहेको संसदको विकास समितिको टोलीसँगको भेटमा भारतीय विदेश मन्त्री सुषमा स्वराजले आन्तरिक मामिलाबारे निर्णय लिन नेपालका नेता आफै परिपक्व भए पनि अनावश्यक रूपमा भारतलाई दोष दिने गरिएको भन्दै असन्तुष्टि व्यक्त गरेको एक सहभागी सांसदले बताए। स्वराजको भनाई उद्धृत गर्दै ती सांसदले भने, पुष्पकमल दाहाल, शेरबहादुर देउवा लगायत नेताहरू बसेर सरकार परिवर्तनको सम्बन्धमा निर्णय लिन्छन्, तर दोष चाहिँ भारतलाई लाग्छ। पछिल्लो पटक सरकार फेर्ने विषयमा नेपालमा भएको घटनाक्रम आफूलाई थाहा नभएको समेत स्वराजको भनाइ थियो। भारतका कारण नै आफ्नो सरकार ढाल्न खोजिएको आक्रोशमा प्रधानमन्त्री केपी ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीको भ्रमण रद्द गराएको भारतीय पक्षको बुझाइ छ। त्यस लगत्तै प्रधानमन्त्री केपी ओली र अन्य एमाले नेताले भारतले सरकार परिवर्तन गराउन लागेको भनी दिएको अभिव्यक्तिप्रति भारतीय सरकारले आपत्ति जनाउँदै आएको छ।
मधेसवादी दलहरूको माग सम्बोधन नभएको सन्दर्भमा पनि स्वराजले घुमौरो पारामा असन्तुष्टि व्यक्त गर्नुभएको थियो।
स्थानीय निकाय पुनर्संरचना आयोगले साउनको पहिलो सातादेखि जिल्ला स्तरमा पुनर्संरचनाको काम सुरु गर्ने तयारी गरेको छ। पुनर्संरचना आयोगको जिल्ला प्राविधिक समितिका संयोजक रहने स्थानीय विकास अधिकारी एलडीओहरू भने यही मौकामा विदेश सयरको तयारीमा छन्। स्थानीय पूर्वाधार तथा कृषि सडक विभाग डोरीडार स्रोतका अनुसार ड्रुलेप परियोजना मार्फत 18 जिल्लाका एलडीओहरू साताव्यापी भ्रमणका लागि थाइल्याण्ड जान लागेका हुन्। साउन 5 गते हिँड्ने उनीहरू फर्कदा कम्तीमा 10 दिन लाग्ने स्रोतले बतायो। यातायात पूर्वाधारको क्षेत्रमा काम गरिरहेको डोलीडार अन्तर्गतको ड्रुलिप परियोजनाले आफ्ना कार्यक्रम सञ्चालन भएका 18 जिल्लाका एलडीओहरूलाई भ्रमणको व्यवस्था मिलाएको हो। मन्त्रालय स्रोतका अनुसार सरकारले मंसिरमा घोषित स्थानीय निर्वाचन प्रभावित नहोस् भनेर पुनर्संरचना आयोगलाई छिटो प्रतिवेदन तयार गर्न दबाब दिइरहेको छ। आयोगलाई जिल्ला स्तरबाट सहयोग गर्नुपर्ने प्राविधिक समितिका संयोजक नै गैर जिम्मेवार बनेर हिँडिदिएपछि कसरी समयमा काम हुन्छ? स्रोतका अनुसार भ्रमणको तयारीका लागि ड्रिलिपबाट फाइल उठिसकेको छ, तर कुनै अवरोध नभए मन्त्रालयबाट पनि फाइल स्वीकृत गराउने उनीहरूको योजना छ।
स्पेनको भिसाका लागि आवेदन दिएका अर्का एक सांसद समेत मानव तस्करी र सरकारी दस्तखत छापकिर्ते काण्डमा तानिएका छन्। प्रहरीले 8 सांसदका बारेमा छानबिन गरिरहेकै समयमा अर्का एक सांसदको कागजात पनि शंकास्पद भेटिएको हो। अहिले भारत स्थित स्पेनी दूतावासले नेपाली अधिकारीहरूसँग सोधखोज गरिरहेको जानकारी स्रोतले दिएको छ। सांसदबारे अनुसन्धानका लागि स्पेनी दूतावासले गरेको आग्रह काठमाडौँ आइसकेको स्रोतले उल्लेख गरेको छ। स्रोतले भन्यो, स्पेनी दूतावासले थप एक सांसदका बारेमा पनि प्रश्न उठाएको छ, तर अनुसन्धानको प्रक्रियामा भएकाले उनको नाम दिन मिल्दैन। 8 सांसदको विषयमा कान्तिपुरमा समाचार प्रकाशित भएपछि माओवादी केन्द्र, संसद तथा प्रहरीले अनुसन्धान गरिरहेका छन्। स्रोतका अनुसार 8 सांसदको भिसा आवेदन करिब एक महिना अघि कन्सुलर विभाग मार्फत भारत स्थित स्पेनी दूतावासमा पुगेको थियो।
शिक्षा ऐन 8औं संशोधनमा अस्थायी शिक्षकलाई सुविधा दिएर विदाई गर्ने व्यवस्था कार्यान्वयन गर्न शिक्षा विभागले देशभर कार्यरत अस्थायी शिक्षकको विवरण संकलन सुरु गरेको छ। 2072 असोज 2 सम्म नियुक्ति पाएका अस्थायी शिक्षकलाई स्थायीका लागि प्रतिस्पर्धा गर्ने वा सुविधा लिएर बाहिरिने विकल्पको व्यवस्था ऐनमा गरिएको छ। तर सरकारसँग अस्थायी शिक्षक कति छन् भन्ने एकिन तथ्याङ्क नै छैन। विभागले 5वटै क्षेत्रीय कार्यालयलाई यो तथ्याङ्क साउन 15 भित्र पठाउन निर्देशन दिएको छ। विभागले क्षेत्रीय शिक्षा निर्देशनालयलाई लेखेको पत्रमा भनिएको छ, एक पटकका लागि रिक्त दरबन्दीमा अस्थायी शिक्षक मात्र उम्मेद्वार हुन पाउने गरी शिक्षक सेवा आयोगले विज्ञापन गर्ने भएकाले नाम र नियुक्ति मिति स्पष्ट खुलाई साउन 15 भित्र पठाउन हुन निर्देशन अनुसार अनुरोध गरिन्छ।
नेपाली सेनाले 3वटा Mi-17 helicopter मार्फत बाढी पहिरो लगायत अन्य प्राकृतिक प्रकोपमा परेका पीडितलाई उद्धार गर्न थालेको छ। दुईवटा सञ्चालनमा आइरहेको अवस्थामा बिग्रिएर थन्किएको तेस्रो हेलिकप्टर समेत मर्मत गरी सेनाले उडान सुरु गरेको छ। प्राकृतिक प्रकोपका पीडितको उद्धारलाई छिटो र सहज बनाउन सरकारले सेनालाई थप 2 मध्यम स्तरको 10 देखि 15 सिटे र एक सानो 5 सिटे हेलिकप्टर खरिद गर्न स्वीकृति दिइसकेको छ। राज्य व्यवस्था समितिको असार 20मा बसेको बैठकमा प्रधान सेनापति राजेन्द्र छेत्रीले सेनामा हाल एउटा स्काई ट्रक जहाज, एउटा आइसल्यान्डर, 3वटा Mi-17, एउटा ALH helicopter, दुई दुईवटा बेल हेलिकप्टर, एलवेट हेलिकप्टर र इक्युरेल हेलिकप्टर गरी 11वटा हवाई साधन रहेको जानकारी दिनुभएको थियो। सेनाले विपद व्यवस्थापन क्षमतालाई थप अभिवृद्धि गर्दै लैजान सामग्री खरिदका लागि नियमित रूपमा बजेट व्यवस्थापन गर्न सरकारसँग माग गरेको छ। सेनाले यो आर्थिक वर्षमा 7 अर्ब बजेट माग गरेको थियो, तर सरकारले 3 अर्ब रुपैयाँ मात्र निकासा गरेको छ। सेनाले विपद व्यवस्थापन गर्न हवाई क्षमताका साथै इन्जिनियरिङ, मेडिकल तथा जमिनी पारवहन अभिवृद्धि गर्नुपर्ने औल्याएको छ। भत्किएका भवनको अनुसन्धान र उद्धारमा पनि सेनाले जोड दिएको छ।
सरकारले चीनको गुन्जाओ र अस्ट्रियाको भियनामा कूटनीतिक नियोग स्थापना गर्न गृह कार्य सुरु गरेको छ। सरकारले अस्ट्रियाका लागि राजदूत समेत सिफारिस गरिसकेको छ। तिनै राजदूत गएर दूतावास स्थापना गर्ने जानकारी परराष्ट्र मन्त्रालय स्रोतले दिएको छ। अस्ट्रियाका हकमा अग्रिम नचाहिने नचाहिने हुनाले राजदूत सुनवाई लगत्तै नियुक्ति हुने हुनाले त्यसतर्फ जाने बाटो खुल्नेछ। चीनले सहमति दिन बाँकी नै रहेको भए पनि गोन्जाओमा महावाणिज्य दूतावास स्थापना गर्ने तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। 3 वर्ष अघि पनि ओमान र बहराइनमा दूतावास र साउदीको जेदा र चीनको व्यापारिक सहर गोन्जाओमा वाणिज्य दूतावास स्थापना गर्ने निर्णय भएको थियो। अन्य स्थानमा निर्णय कार्यान्वयनमा आए पनि गोन्जाओमा महावाणिज्य दूतावास खोल्न नसकेको हो। दुवै पक्षीय सहमति भइसकेको भए पनि प्राविधिक कारण देखाएर दूतावास स्थापना रोकिएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। मलेसियामा करिब 30,000 सुरक्षा गार्ड गैर कानुनी रहेको खुलासा भएको छ। सुरक्षा गार्ड भर्ती गर्ने कम्पनीहरूको संस्था सेक्युरिटी सर्भिसेस एसोसिएसन अफ मलेसियाका अध्यक्ष मुस्तफा अलीले यस्तो खुलासा गर्नुभएको हो। उहाँले एक साता अघि मुलुकभर करिब 30,000 सुरक्षा गार्ड गैर कानुनी रूपमा रहेको हुन सक्ने भन्दै उनीहरू राष्ट्रिय सुरक्षाका लागि जोखिम भएको स्थानीय सञ्चार माध्यमलाई बताउनु भएको थियो। अलीको सो भनाइपछि सरकारले गैरकानूनी सुरक्षा गार्ड भर्ती गर्ने कम्पनी र त्यस्ता गार्डहरूलाई कारवाही गरिने जनाएको छ। समस्या समाधान गर्न निरन्तर निर्णायक कदम चालिने गृह मन्त्रालयका एक अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था बर्नामाले उल्लेख गरेको छ। मलेसियामा सुरक्षा गार्डमा स्थानीय र नेपालीलाई मात्र काम गर्ने कानूनी अनुमति छ, तर कानून विपरीत नेपाली र स्थानीय नागरिक बाहेक विभिन्न देशका नागरिकले समेत त्यस क्षेत्रमा काम गरेको पाइएको घटना भने नौलो होइन।
जलविद्युतमा ब्याङ्क तथा वित्तीय संस्थाको लगानी बढाउन राष्ट्र ब्याङ्कले सहजीकरण गर्ने भएको छ। ऊर्जा संकट निवारण कार्ययोजना आएको र बजेटले पनि जलविद्युतलाई प्राथमिकता दिएकाले मौद्रिक नीतिमा थप सहज बनाउने तयारी भएको छ। केन्द्रीय ब्याङ्क स्रोतका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले जलविद्युतमा कुल कर्जाको 15% सम्म लगानी गर्नुपर्ने व्यवस्था ल्याउने गृह कार्य भइरहेको छ। यो सँगै उत्पादनमूलक क्षेत्रमा जाने कर्जाको लगानी सीमा पनि बढ्नेछ। ऊर्जा संकट निवारण कार्ययोजनाले 2 वर्षभित्र लोडसेडिङ अन्त्य गर्ने र 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। सो परिमाणमा विद्युत उत्पादनका लागि सरकारले निजी क्षेत्रको लगानी आकर्षित गर्न ब्याङ्क तथा वित्तीय क्षेत्रलाई पनि बाध्यकारी व्यवस्था ल्याउन लागि हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारत प्रशासित कश्मीरमा प्रहरी र प्रदर्शनकारी बीच भएको झडपमा 11 जनाको मृत्यु भएको छ। 150 भन्दा बढी घाइते भएका छन्। गत शुक्रबार प्रहरीको कारवाहीमा चरमपन्थी संगठन हिजबुल्लाह मुजाहिद्दीनका कमान्डर बुरहान वानीको मृत्युको विरोधमा भएको प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। काश्मीरमा प्रदर्शनकारीले सरकारले घोषणा गरेको निषेधाज्ञा तोड्दै प्रदर्शन गरेका हुन्। सम्भावित खतरालाई ध्यान दिँदै स्थानीय प्रशासनले टेलिफोन, इन्टरनेट लगायतका सेवालाई अस्थायी रूपमा बन्द गरेको छ। केही स्थानमा कर्फ्यू समेत लगाइएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। 15औं संस्करणको युरोकप फुटबलको उपाधिका लागि आज आयोजक फ्रान्स र पोर्चुगल बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त पेरिस स्थित स्टेड डी फ्रान्स स्टेडियममा नेपाली समय अनुसार राति 12:45 बजे हुनेछ। पहिलो सेमिफाइनलमा वेल्सलाई 2-0ले हराउँदै उपाधि नजिक पुगेको पोर्चुगल इतिहास रच्न मैदान उत्रनेछ। उता घरेलु समर्थकको साथ पाएको फ्रान्स पनि उपाधि घरमै राख्ने दाउमा छ। दोस्रो सेमिफाइनलमा उपाधिको दावेदार मानिएको जर्मनीलाई 2-0ले हराएर उपाधि नजिक पुगेको फ्रान्स आज थप उच्च मनोबल सहित मैदानमा उत्रनेछ। दुई राष्ट्रबीचको यो 25औं भेट हो। यसअघिका भेटमा फ्रान्सले 18 खेल आफ्नो पक्षमा पारेको छ भने 5 खेल पोर्चुगलले जितेको छ। एक खेल भने बराबरीमा सकिएको छ। यसैबीच फाइनल खेलको लागि पेरिसको सुरक्षा व्यवस्था उच्च पारिएको छ। मैदानभित्र र बाहिरको सुरक्षा व्यवस्था थप मजबुत बनाइएको अधिकारीहरूले जनाएका छन्।
विम्बल्डन टेनिसमा महिला एकलतर्फको उपाधि विश्व नम्बर 1 सेरेना विलियम्सले जितेकी छन्। गैराती सम्पन्न उपाधि भिडन्तमा चौथो वरीयताकी एङ्गेलिक केर्भरमाथि 7-5 र 6-3 को सोझो जित निकाल्दै सेरेनाले वर्षको तेस्रो ग्रान्ड स्लामको उपाधि जितेकी हुन्। यो सँगै सेरेनाले गत जनवरीमा अस्ट्रेलियन ओपनको फाइनलमा केर्भरसँग बेहोरेको हारको बदला समेत लिएकी छन्। 34 वर्षीय अमेरिकी सेरेनाको यो 22औं ग्रान्ड स्लाम उपाधि हो। सेरेनाले धेरै उपाधि जित्ने स्टेफी ग्राफ्सको रेकर्ड बराबरी समेत गरेकी छन्। पुरुष एकलतर्फको उपाधि भिडन्त भने आज राति हुनेछ। उपाधिका लागि बेलायती एन्डी मुरे र क्यानेडियन मिलोस रोनिक बीच प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आज आंशिक बदली भई पूर्वी र पश्चिमी भेगका केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियससम्म पुग्न सक्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 5:16 भए भने सूर्यास्त भरे साँझ 7:03 हुनेछ।
हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी हाल जारी बजार अनुगमनको विषयमा केन्द्रित रहेर आपूर्ति मन्त्री गणेशमान पुनसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने साथी लक्ष्मी र रजनी बिदा हुन्छौँ। नमस्कार।